हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ हामी सुरुमा चाहिँ आज सोमबारको दिन चाहिँ आज टक्क पूजासुजा गरियो अनि फेरि मन्दिर लिएर जाँदैछु। आज चाहिँ अब टक्क मन्दिरमा हामी चाहिँ घुमघाम गर्नु जाँदैछौँ बुढाबुढी। अनि मेरो साथमा हुन्छ मेरो काकी पनि जानु आँट्नु भएको छ। अनि त्यही भएर चाहिँ अनि हामी यसो पूजासुजा गरेर अनि इटहरीमा अब शोभा सेन्टरमा गएर हामीले यसो दराज सराज हेर्ने कार्यक्रम पनि गरेको छौँ। अनि त्यो भएर अब हामी जानु लागेको छौँ। अनि इटहरीको विभिन्न ठाउँ अनि हामी चाहिँ भिजिट गर्नेवाला छौँ बुढाबुढी मिलेर टक्क। तपाईँहरू हेर्दै गर्नुहोला, कहीँ पनि नजानु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start video, bye. मन्दिरतर्फ जाँदैछौँ। यहाँनिर छ मेरो बुढी अनि यता हाम्रो काकी। रमाइलो छ आजको दिन चाहिँ एकदम।
सोमबार पनि हो।
आज सोमबार पनि हो, यसो
अनि यहाँ छोरा बुहारी लिएर गएको नि यहाँ मन्दिर पर, यहाँ पवित्र भगवान्को ठाउँमा।
हामी जाँदैछौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अनि हामी यहाँ धानबारी पनि छ हरियो। अनि उतापट्टि चाहिँ जानु हुँदैछ हाम्रो दिदीहरू।
निक्लियो।
उताहरू हुनुहुन्छ हाम्रो के अरे दिदीहरू। ल अनि यहाँ धानबारी पनि छ।
पुरानै हो मोबाइल त, मान्छे मान्छे न पुरानो भइसक्यौँ भनेर भन्दा हुन्छ।
साथीहरू, म चाहिँ अहिले ठ्याक्क यहाँनिर छु कि कहाँनिर भन्दाखेरि हाम्रो नगरपालिका इटहरी
इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 को भित्रपट्टि रहेको यो नगरपालिकाको चाहिँ आफैले नै भवन निर्माण गरिवरी माछा प्रावधान बनाएको छ, हेर्न सक्नुहुन्छ।
6 को नगरपालिकाको चाहिँ हजुर यहाँ चाहिँ श्रीमतीजी हुनुहुन्छ। यता
यो भित्र माछाहरू थुप्रै छ, माछा साथसाथै सर्प पनि छ नै फेरि भित्रभित्र अलिअलि एक दुईवटा।
थुप्रै छ, सर्प पनि छन् भन्छन्। यहाँ हाम्रो श्रीमतीज्यू चाहिँ पहिले नै आएर भिजिट गर्नुभएको, म चाहिँ फर्स्ट टाइम हो। खै यहाँ बोक न माछाहरू तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा। ल
एक दुईवटा सर्प मर्छ होला है,
खोइ त नि सर्प।
देखिँदैन नि, घरिघरि देखिन्छ क्या, जतिखेर पायो त्यतिखेर आउँछ।
ल
त्यो दुलोमा बस्दो रहेछ क्या।
यहाँ चाहिँ माछा चाहिँ टन्नै रहेछ। यो कुन खालको माछा हो?
घुम्नु न उताबाट जाउँ।
अब चाहिँ हामी यो पोखरी पनि घुम्न जान्छौँ है, जाँदैछौँ एक राउन्ड हानेर। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा। ल ल माछाहरू हेर्नुहोस् त, थुक्न मिल्दैन
उ हेर्नु सर्प
खोइ
ऊ त दुलोमा पर मुन्टे निकाल्दैछ, मुन्टे निकाल्दैछ।
छिर हावा नगर न।
हो हो, कहाँ देखिन्छ त, सानो छ, उता निकाली भित्र छिरिसक्यो, छिरिसक्यो।
खोइ सर्पहरू पनि टन्नै हुँदो रहेछ साथीहरू यो पोखरीमा चाहिँ टन्नै छ। यो छाता बोकेर म यहाँ प्रत्यक्ष प्रसारणमा चाहिँ छु। ल यहाँ माछाहरू हेर्नु है
उता हुँदैन क्या, यो भित्र भित्र हुन्छ।
के।
त्यो उस दुलोमा पसेर बस्दैन।
ल यो दामी ठाउँमा छ है, यो यहाँनिर छ है साथीहरू है। अहिले हामी यहाँ छौँ। यता फेरि भजन कीर्तन भइरहेको छ। आनन्दको जय जय होस्, जय शम्भो। तपाईँहरू देख्न सक्नुहुन्छ यो पोखरी भिजिट गर्न आउन सक्नुहुन्छ। यहाँ उप महानगरपालिका इटहरी 6 नम्बर वडा कार्यालय।
6 नम्बर वडा कार्यालय।
यहाँनिर ठुल्ठुलो माछाहरू पाउनुको साथै विशाल विशाल सर्पहरू पनि पाइन्छ। थुक्न मिल्छ? अपुइ यार भाग्दो रहेछ सर्प उयोहरू त। यहाँनिर चाहिँ सर्पहरू पनि हुँदो रहेछ है साथीहरू। आमामामा माछा हेर्नुहोस्, यहाँको माछा चाहिँ खान मार्न मिल्दैन होइन?
अब खै मार्नुहुन्छ होला कहिले काहीँ,
ल यहाँको माछा त मार्न ओर्न मिल्दैन है, होइन सर? यहाँको माछाहरू चाहिँ मार्न ओर्न चाहिँ केही गर्नु मिल्दैन, निकाल्न ओर्न मिल्दैन है।
मार्नु न निकाल्नु हुँदैन कि।
दामी छ। ल ओइ कत्रो सर्प हो कि माछा हो?
बाम माछा हो त्यो।
हजुर माछाहरू लिएर
कति ठुल्ठुलो रहेछ यता झन् उताभन्दा नि।
त्यो त चारो दिने ठाउँ होला क्या, मान्छेहरू यहाँ दिइराख्नुहुन्छ होला नि त नि चराहरू। आम्मामा माछा ल अनि माछा बल्ल निक्लिँदैछ। आम्मामा कत्रो माछा निक्ल्यो यार,
कहाँ यतिले भुजाले पेट पुग्छ।
एकैछिनमा सक्यो माछाले है। ए
ढुक्ने भिडियो के बनाते?
ल त्यही हो साथीहरू, यो माछा पोखरी पनि अब घुमियो फाइनली। अब हामी चाहिँ टक्क अब आएको छौँ। अनि हामी त्यही हो साथीहरू है, अब हामी त्यहाँ सोफा सेन्टरमा सोफा लिन्छौँ, घरतिर जान्छौँ। त्यहाँ हाम्रो चाहिँ अब सोफाको अर्डर छ, दराज सराज। अनि हामी 1:30 बजेतिर चाहिँ लाल बजार जान्छौँ। अनि त्यही साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। अहिले च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला नयाँ हुनुहुन्छ भने। अनि त्यो मिहिनेत गरेर भिडियो बनाएको छु, च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु है। ओइ नगरपालिकाभित्र छिर्यो, अब हामी जाँदैछौँ। यहाँ अब इटहरीतिर पनि घुम्यो, अब घुमघाम भयो ससुरालतिर टक्क। अब हामी जान्छौँ। अनि
यहाँबाट दराज छ लानु।
दराज लग्नुपर्ने, लग्नुहुन्छ दराज? खोइ
सफारी मर्छ भन्ने कुरा गरिदिन्छु त्यहाँको दाइले।
सफारी मर्छ अरे, तपाईँ लग्ने भए लग्नु। अब हामी चाहिँ अब त्यही हो
कति लिनुहुन्छ? बस्छ पुरानो त 100 रुपियाँ लिन्छ भनेर भनिदिन्छु।
बस्यो हामी चाहिँ। अनि अब दराज सराज लिने हो हामी, अनि टक्क जाने हो साथीहरू। फाइनली अहिले इटहरी चोकमा छु म।
यहाँ लगिन्छ कि यो
अनि आजको भिडियोहरूलाई हेरेर सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला।
आर्मी क्याम्प छ नि, त्यो
अनि अब त्यही हो साथीहरू, अब चाहिँ म अब हामी अब जाँदैछौँ। मेरो साथमा चाहिँ यहाँ पुतली माया
पुतली हो तपाईँको?
होइन, सुनिता बनगिरी हो अहिले चाहिँ। पहिले चाहिँ सुनिता बन थियो, अहिले चाहिँ सुनिता बनगिरी भएको छ। यो चाहिँ मेरो बुढी हो।
अरू
त्यही हो साथीहरू, इटहरी घुम्यो, अनि त्यहाँ माछा पोखरी सोखरी घुम्यो, अनि हिजो तीर्थ व्रत पनि गरियो हामीले। अब मन्दिरको भिजिट पनि म तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ अनि लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला है।
है
अब त्यही हो, तपाईँको अन्तिममा केही छ भनाइ? अब हामी के, अब हाम्रो के काम छ अरे?
छैन हजुर, केही छैन। अब हामीलाई दराज लानु छ
एउटा दराज लिनु लानु छ फाइनली। अनि हामी गाडी चढेर घर जान्छौँ। तपाईँहरूलाई बिचबिचमा भिडियोको अपडेटहरू भइ नै रहन्छ।
यहाँबाट, यहाँ गोविन्द मार्केट ल,
यो गोविन्द मार्केट हो, जानुपर्ने हामी चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई पनि यदि दराज पलङ चाहिएमा चाहिँ म तपाईँहरूलाई
हामीसँग सम्पर्क गर्नु होला भन्नु।
हामी यहाँ इटहरी चोकामा छौँ। यहाँ आग लागेको, यो मर्मत हुँदैछ। आग लागेको थियो पहिले, अहिले चाहिँ मर्मत हुँदैछ। तपाईँहरूलाई दराज कुर्सी पलङ चाहिएमा चाहिँ इटहरी चोकैमा ठ्याक्कै यहाँनिर हाम्रो अङ्कल हुनुहुन्छ, यहाँनिर आउनु सक्नुहुन्छ। यो इटहरी चोकैमा छ। यहाँ कहाँनिर भन्दाखेरि अब तपाईँहरूलाई हेरेर पनि थाहा भइहाल्छ होला। इटहरी चोक ठ्याक्क यहाँनिर एकचोटि आग लागि भएको ठाउँदेखि ठ्याक्क देब्रे साइडमा ठ्याक्क यहाँनिर तपाईँहरूलाई चाहियो भने राम्रो डिस्काउन्टमा चाहिँ हामीलाई दिनुभएको छ। तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ।
दराज देखाउनु चाहिँ जानु न, दराज मात्रै भन्नुहुन्छ, दराज देखाउनुहुन्न।
अनि यहाँ दराज पलङहरू के के चाहिन्छ तपाईँहरू ठ्याक्कै यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ है। दराजहरू चाहिँ यहाँनिर छ, उहाँहरूको त्यो दोकान जुन मैले तपाईँहरूलाई अघि देखाएँ नि, त्यहाँनिरको चाहिँ यहाँनिर दराज छ।
एकदम मिलाएर राम्रो रेटमा दिनुहुन्छ। यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ। दराज चाहिँ यही हो। तपाईँहरूलाई अब कुन क्वालिटीको चाहिन्छ यहाँनिर इटहरी चोकैमा आएर चाहिँ लिन सक्नुहुन्छ है। तपाईँहरूलाई चाहियो भने एकदम राम्रो भरपर्दो यस्तो खालको डिजाइनको चाहिएको छ कि तपाईँहरूलाई कुन तरिकाको चाहिन्छ कि तपाईँहरूले गर्नुभएको डिमान्ड अनुसार उहाँले दिनुहुन्छ। गर्मी पनि लास्टै छ। हामीले लिएको दराज चाहिँ यहाँनिर यहाँ ग्याप भइसक्यो, अहिले यहाँ यस्तो छ। ल हाम्रो चाहिँ प्याकिङ भइसकेको छ। ल यो चाहिँ हाम्रो दराज हो है, प्याकिङ हुँदैछ, राम्रोसँग हालिदिनुहोस्।
ठुलो महँगो भनिरहेको छ क्या, 1400।
यसरी अटोमा
माथामा पनि हात लगाइदिनु पर्छ।
ए हामी आफै सुत्दै अटिँदो रहेछ नि त नि।
भित्र क्या माथि जानु क्या, दरा तल जाँदैन नि, माथि जान्छ।
यसरी राम्रोसँग व्यवस्था गरेर प्याकिङ स्याकिङ गरेर हालिदिनुहुन्छ है यहाँनिर।
डोरीले बान्नु है दाइ, छ नि होइन
ल गएको है हामी बाई।
त्यसो। ए
के त्यो दाइलाई भेट्नु
त्यो
यो गोविन्द मार्केटमा है साथीहरू, गोविन्द फर्निचरमा चाहिँ
जिके गोविन्द मार्केट।
सम्पर्क गर्नुहोला। जिके गोविन्द मार्केटमा